Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about SEE compulsory English हो। आज यस भिडियोमा हामीले कम्पलसरी इङ्ग्लिसको बारेमा चाहिँ कुरा गर्छौँ। केही चाहिँ महत्त्वपूर्ण क्वेसनहरू पनि यस भिडियोमा ल्याएको छु, जुन चाहिँ तपाईँको 100 चाहिँ पर्नेछ। सो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ लाइनमा हो, त्यो चाहिँ 5, 6, 7, 8, 9 क्वेसनहरूमा कुन कुन क्वेसनहरू आउन सक्छ अथवा आउँछ भन्ने बारेमा हामीले यस भिडियोमा चाहिँ आज डिस्कस गर्नेछौँ। तपाईँहरूले यस भिडियो राम्रोसँग चाहिँ हेरिदिनु होला। सो अब ढिलो नगरिकन हामी भिडियोलाई स्टार्ट गर्छौँ। ल, अब हामीले एसईई कम्पलसरी इङ्ग्लिसको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू हेर्छौँ। अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, मैले क्वेसनहरू सररी यहाँ चाहिँ लेखेको छु, एकदम राम्रो इम्पोर्टेन्ट आउनेहरू है त। अब यहाँ हेर्न सक्नुहुन्छ, 1 नम्बरमा हाम्रो कसरी आउँछ त, पोएम यहाँ दिएको छ। अब पाँचवटा पोएमहरू छन् है। तपाईँले यसै भिडियोमा गएर यसै च्यानलमा हेर्न सक्नुहुन्छ त्यो पोएमहरू। यदि तपाईँहरू पोएमहरू राम्रोसँग बुझ्नुभयो भने एकदम राम्रो चाहिँ यसको एक्टिभिटिजहरू गर्न सक्नुहुन्छ। यसै गरी 2 नम्बरमा हाम्रो आउँछ सिन प्यासेज, जुन चाहिँ त्यो सिन प्यासेज हुन्छ, त्यसपछि हामी हेरेर चाहिँ त्यहाँबाट लेख्नुपर्ने हो। अर्को रहेछ 3 नम्बरमा अनसिन प्यासेज। त्यो जुनसुकैबाट दिन सक्छ। अनसिन प्यासेज अलिक गाह्रो पनि हुनसक्छ अथवा सजिलो पनि हुनसक्छ, त्योबाट हामीले एक्टिभिटिजहरू गर्ने हो। यसै गरी 4 नम्बरमा दिएछ एडभर्टाइजमेन्ट अथवा भ्याकेन्सी अथवा एनी अदर, अरू पनि दिन सक्छ। खास गरी चाहिँ एडभर्टाइजमेन्ट नै दिन्छ, भ्याकेन्सी होइन। त्यसैबाट हामीले हेरेर चाहिँ यसको एक्टिभिटिज गर्ने हो। अब त्यो चाहिँ यो चाहिँ फ्री प्यासेजहरू हुन्, अब तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। अब इम्पोर्टेन्ट धेरै रहेको छ हाम्रो 5देखि है, क्वेसन नम्बर 5देखि धेरै इम्पोर्टेन्ट रहेको छ, जुन चाहिँ यहाँ आउन सक्छ 100%, तपाईँले निश्चित बस्नुहोला। अब हामीले कुरा गर्छौँ र यो सबै हेरेर पनि हामीले यसको एन्सरहरू पनि हामी यहाँ ल्याएको छौँ तल है। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै 5 नम्बरमा हामी यहाँ भनेको छ the bar diagram आउँछ है, अथवा pie chart shows the mark obtained, अर्को चाहिँ चार्ट सोज the होइन मन्थली भनेर आउँछ, अर्को चाहिँ an advertisement for the post with क्लुजको साथ चाहिँ दिन्छ। अब यो 5 नम्बरमा तपाईँहरूले यो चारवटा अनिवार्य रूपमा आउन सक्छ 100%, तपाईँहरूले यो ढुक्क बस्नुहोला। अब यसरी चाहिँ कसरी लेख्ने होला त, यसको मैले चाहिँ इक्जाम्पलसहित ल्याएको छु, त्यो पनि हेर्नुहोला राम्रोसँग। पहिले एकछिन हामी चाहिँ यो कुरा गर्छौँ है त। यसरी हामी 6 नम्बरमा आउँछौँ। यहाँ भनेछ अ सर्ट रिडेबल स्टोरी, यो एउटा स्टोरी हो, सर्ट स्टोरी। अर्को रहेको छ न्युज स्टोरी। यो न्युज स्टोरी र रिडेबल स्टोरी अलि डिफ्रेन्ट छ है। तपाईँहरूले यहाँ चाहिँ राइटिङ सिलेबस देखाउँछु, अलिक फरक छ, त्यही भएर ध्यान गर्नुहोला र यसको पनि प्र्याक्टिस गर्नुहोला। अर्को यहाँ भनेछ मेसेज अफ कन्डोलेन्सेस है, र अर्को भनेछ मेसेज अफ कङ्ग्रेचुलेसन्स। यो चाहिँ फरक फरक हो, तर यो पनि आउन सक्छ, यसैमा यो दिएकै छ यस्तो क्वेसन है त। अर्को चाहिँ जब एप्लिकेसन, यो पनि इम्पोर्टेन्ट रहेको छ। अर्को चाहिँ लिभ एप्लिकेसन्स, अर्को चाहिँ इन्भाइटेसन लेटर्स, अर्को चाहिँ thanks giving letters, अर्को चाहिँ लेटर्स एन्ड इमेल हो। यो चाहिँ तपाईँको क्वेसन नम्बर 6मा यति धेरै चाहिँ आउने हो है। यसैबाट कुनै एउटा 100% दिन्छ, यो तपाईँले ढुक्क बस्नुहोला है। यसरी हामी चाहिँ अगाडि बढ्छौँ र यहाँ 7 नम्बरमा हेर्छौँ। यहाँ डायलग भनेछ, जस्तै बिट्विन टु फ्रेन्ड्सको बारेमा दिन सक्छ है। अर्को यहाँ भनेछ फिल्म रिभ्यू अथवा a review of a film, यो चाहिँ यसैमा आउँछ 7 नम्बरमा। अर्को a set of rules and regulations, यसैमा 7 नम्बरमा आउँछ। अर्को चाहिँ इन्स्ट्रक्सन्स होइन, बायोग्राफी, रेसिपी अथवा नोटिस, यो चाहिँ 7 नम्बरमा यो चाहिँ सबै आउँछन्, एउटा न एउटा 100% आउँछ है त। यसरी हामीले यो चाहिँ यति जानेपछि, निश्चित भएपछि हामीले ढुक्क बस्ने हो कि यहीबाट आउँछ। अर्को चाहिँ क्वेसन नम्बर 8मा आउँछौँ है। यहाँ भनेछ न्युज पेपर आर्टिकल, अर्को प्याराग्राफ डिस्क्राइबिङ अथवा फ्री राइटिङ, यसै हो, जुनसुकै दिन सक्छ, अथवा एन एसे, यो चाहिँ 8 नम्बरमा यति आउने हो है। अहिले चाहिँ रेकर्ड छ, अहिलेसम्मको यति नै आउने हो। अर्को हामीले क्वेसन नम्बर 9मा हेर्न सक्नुहुन्छ, reproduce the following sentence as indicated in the brackets, जुन चाहिँ ग्रामरहरू आउने हो। 1 नम्बरमा आउँछ करेक्ट क्वेसन ट्याग है। बीमा यहाँ भने चाहिँ युज करेक्ट टेन्स, यो टेन्सहरू करेक्ट गर्न भन्छ। अर्को यहाँ चेन्ज इन्टु नेगेटिभ भन्छ। अर्को अब यहाँ भन्छ into how question, who question, whom question होइन, when question, why question, etc क्वेसनहरू यस्तै आउँछन् यसमा। अर्को चाहिँ इन्टु इन्डाइरेक्ट स्पिच अथवा डाइरेक्ट स्पिच तपाईँले एउटा जानेपछि गर्न सक्नुहुन्छ। एफ नम्बरमा भनिन्छ पेसिभ भोइस अथवा एक्टिभ भोइस, यो चाहिँ यति 9 नम्बरमा चाहिँ तपाईको ग्रामरहरू आउँछ, निश्चित बस्नुहोला, तपाईले प्र्याक्टिस गर्नुहोला है त। अर्को चाहिँ 10 नम्बरमा हाम्रो आउने भनेको यहाँ हेर्न सक्नुहुन्छ अल्टरनेटिभ क्वेसन्स, जो चाहिँ टिकवाला हुन्छ हैन, अथवा rewriting the text is not required, त्यो चाहिँ कम्पलसरी छैन, रिक्वायर्ड छैन। तपाईले एन्सरहरू एबी गरेर तपाईहरू लेख्न सक्नुहुन्छ। यसै गरी अब हामीले चाहिँ यसको फरर तपाईहरूले एकछिन नोटिस गर्नुहोला, एक स्क्रिनसट लिनुहोला, एकदम धेरै इम्पोर्टेन्ट रहेको छ। र यदि हामी यो सबैको एउटा एउटा इक्जाम्पल एकदम राम्रोसँग चाहिँ यहाँ छलफल गर्नेछौँ र तपाईहरूले यसको चाहिँ पुरै भिडियो यदि हुन्न भने अर्को नेक्स्ट भिडियो पनि यसको आउँछ। तपाईहरू जहाँसम्म यो भिडियोमा हुन्छ त्यहाँसम्म मैले हो यसको भिडियो चाहिँ लङ हुन्छ भनेर चाहिँ यसको सर्टै अलि बन्छ यसमा। सो यसरी सररी तपाईहरू हेर्नुहोला। अब हामी चाहिँ क्वेसन नम्बर 5 बाट स्टार्ट गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, Study the bar diagram and interpret it in about 100 words using the clues given below it है। तपाईहरूको क्वेसन चाहिँ यसरी दिन्छ बार डायग्राम, र यो बार डायग्रामलाई हामीले क्लुजको साथ दिन्छ, जुन चाहिँ हामीले यहाँ भर्नुपर्ने हो। क्वेसनमा यहाँ हेर्न सक्नुहुन्छ XYZ school भनेर दिएको छ। अब यसैले हामीले चाहिँ के गर्नुपर्ने हो, बार डायग्रामलाई हेरेर यसको चाहिँ डिस्क्राइब गर्नुपर्ने हो। अब तपाईले कसरी लेख्ने हो सिलेबस यहाँ हेर्न सक्नुहुन्छ। यहाँ भनेछ एन्सरमा XYZ school grade 11 है, र ग्रेड 11 को भनेछ। अब यसको हामीले सररी यसको बारेमा हैन प्रत्येकको चाहिँ यहाँ चाहिँ जस्तै भनेको छ हैन, यसको हामीले डिस्क्राइब गर्नुपर्ने हो। जस्तै सुरुमा के गर्ने त, the given bar diagram presents the number of grade 11 admission in XYZ school from 2020 to 2024. The data clearly shows a steady and continuous increase in the number of students over the 5 years. In 2020, only 150 students were admitted, which was the lowest number during the period हैन। यसरी सबैको चाहिँ हैन गरी चाहिँ यहाँ डिस्क्राइब गरेको छ। तपाईहरूले एकछिन यसलाई सररी पढ्नु होला, मैले चाहिँ बिस्तारै यसलाई स्क्रोल गर्छु है त, यहाँबाट हेर्नु होला। अर्को चाहिँ यसको अझै तल छ, यहाँदेखि तपाईहरूले यसलाई राम्रोसँग कपी गर्नुहोला है, प्र्याक्टिस गर्नुहोला। अब क्वेसन नम्बर हामी नेक्स्टमा आउँछौँ यसैको है, 5 नम्बरको यो सबै आउने गरी मैले अघि त्यो फर्मेट देखाएकै छु, त्यहाँबाट हेर्नुहोला। अब यहाँ भनेछ the following pie chart shows the mark obtained by Sujan KC in the SEE pre test 2082. Study the chart and write a description of it in about 100 words. तपाईहरूले यहाँ चाहिँ पाई चार्टको सोजहरू हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यसको पनि सेम यसरी चाहिँ गर्ने हो। एन्सरमा हेर्न सक्नुहुन्छ, यहाँ भन्छ SEE pre test 2022 result of Sujan केसीको हो है, प्री टेस्टको। अब यसरी चाहिँ यसको बारेमा हरेक चाहिँ हैन एकाउन्टमा, म्याथमा, इङ्ग्लिसमा, साइन्समा कति कति चाहिँ ल्याएको छ त्यही अनुसार हामीले डिस्क्राइब गर्नुपर्ने हो। तपाईले यहाँ चाहिँ यहाँ लेख्न सक्नुहुन्छ, the given पाई चार्टदेखि सुरु गर्न सक्नुहुन्छ। यसरी हामीले यसको चाहिँ मोडेल लेख्ने हो। अब यसरी तपाईले कपी गर्नुहोला। अर्को हामी स्क्रोल गर्छौँ बिस्तारै है। यसरी तपाईहरूले कपी गर्नुहोला है। लेख्ने तरिका भनेको यसरी हो। अब यहाँदेखि तपाईले 100 वर्डको चाहिँ लेख्नुपर्ने हो, यहाँदेखि लेख्न सक्नुहुन्छ है त। आफै पढ्नु होला एकछिन, राम्रो हुन्छ पढेपछि। अर्को नेक्स्टमा हाम्रो क्वेसन आउँछ, the following chart shows the monthly expenses of हैन Mrs Karki, interpret the chart in about 100 words. त्यो पनि त्यस्तै छ हैन, फरक फरक गरिदिन्छ, जोसुकै आउन सक्छ। अहिले यति तिन चारवटा चाहिँ चेन्जिङमा दिएको छ। अब यो पनि दिएको छ पाइ हैन, चार्ट सोज हो, मन्थलीको इन्कमहरू कति कति हैन छन् एक्सपेन्सेसहरू, त्यो सबै यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र लेख्ने तरिका भनेको यसरी नै सेम चाहिँ मोडेल हो। एन्सरमा मन्थली एक्सपेन्सेस अफ मिसेस कार्कीको दिएको छ र यसरी हामीले चाहिँ the given pie chart हैन presents the distribution of Mrs Karki monthly expenses under five different हेडिङ्सहरू, food, education, rent, transport and अदर्सहरू दिएको छ। यसैको बारेमा डिस्क्रिप्सन गर्ने हो। अब यहाँ हेर्न सक्नुहुन्छ, मैले थोरै एक्सप्लेन्स गरेँ है, यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले यो लेख्ने तरिकाहरू लिनु होला यहाँबाट। अर्को हामी फेरि चाहिँ स्क्रोल गर्छौँ बिस्तारै, यहाँबाट कपी गर्नुहोला है त। अब यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर नेक्स्टमा अर्को यहाँ भनेछ फाइभमै है, write an advertisement for the post of chief in about 100 word using the following clues. यो क्लुजको साथमा आउँछ एडभर्टाइजमेन्ट लेख्न है त। जस्तै हामीले भेकेन्सीहरू हैन अहिले त चाहिँ के दिन्छ भने तपाईँको प्याराग्राफमै दिन्छ, यदि त्यहाँबाट आउन्न भने तपाईँको यहाँबाट आउन सक्छ है, त्यहाँबाट हेर्नुहोला। जस्तै क्लुजमा यहाँ भनेको छ the Gorkha restaurant bachelor's degree in hotel म्यानेजमेन्टको चाहियो छ यसैको हामीले बनाउनु पर्ने हो है त। अब यहाँ हेर्न सक्नुहुन्छ, क्वेसन यो भयो। एन्सरमा कसरी लेख्ने? भ्याकेन्सी एनाउन्समेन्ट गरेर चाहिँ लेख्नु हो है हेडिङमा। अनि यहाँ यसैको बारेमा त Gorkha Restaurant Kathmandu invited application for, होइन, qualified and experienced candidate for the post of chef। यसको बारेमा हामीले यसरी चाहिँ बनाउने हो भ्याकेन्सी एनाउन्समेन्ट है, आफै बनाउने हो। यहाँ हेर्न सक्नुहुन्छ, क्लुजहरू हेरेर यसरी तपाईँले बनाउन सक्नुहुन्छ है त। एकदम धेरै इम्पोर्टेन्ट रहेको छ, यहाँबाट हेर्नु सक्नुहुन्छ। यो चाहिँ 150 वर्डको भनेछ, यसले हामीले यसलाई लेख्नुपर्ने हो है त। अर्को चाहिँ अब यहाँ भनेको छ 6 नम्बरमा है, 5को यति नै हो। अब 6 नम्बरमा हामी आउँछौँ। के के आउन सक्छ 6मा? यहाँबाट पढ्नुभयो भने एकदम राम्रो हुन्छ है। तपाईँले एकदम निश्चित हुनुहुन्छ कि यहीँबाट एउटा क्वेसन हाल्छ, त्यही भएर हामीले पुरै पढ्नु हो। अब यहाँ हेर्नु सक्नुहुन्छ 6 नम्बरमा, develop a readable story in about 100 words with the help of given clues, also supply a suitable title and a moral। तपाईँले यहाँ डेभलप स्टोरी लेख्नुपर्ने हो, 100 वर्डको बनाउने हो, क्लुजको साथमा दिएको छ र यसको चाहिँ एउटा टाइटल बनाउने र यसको साथमा मोरल पनि बनाउने हो। अब यहाँ सक्नुहुन्छ, के को बारेमा भनेछ भने फोर काउज इन अ जङ्गलको बारेमा भनेको छ, होइन? चारवटा काउहरू र जङ्गलमा भएको, त्यो चाहिँ यसरी क्लुजहरू दिएको छ। यसको हेल्पद्वारा तपाईँले लेख्न सक्नुहुन्छ। अब यहाँ एन्सरमा हेर्न सक्नुहुन्छ भनेछ लायन है, the lion and the four cows हामीले टाइटल राख्ने र once upon a time there were, होइन, प्लुरल भयो भने वेयर, सिङ्गुलर भयो भने was, there were, there was है। Lion and the four cows live in dense, होइन, जङ्गल। यसरी तपाईँले यहाँबाट सुरु गर्न सक्नुहुन्छ है। यसरी हामीले यहाँबाट हेर्न सक्नुहुन्छ क्वेसन हेरेर एकदम राम्रो। अथवा V1 V5 भरे, होइन, V1 V5 भइसकेपछि यसलाई के गर्ने? V2मा हामीले चेन्ज गर्ने। यसरी तपाईँले यो मोरल चाहिँ, होइन, यसको स्टोरीको बनाउन सक्नुहुन्छ। अब यसको चाहिँ मोरल के हुन्छ भने true strength lies in unity, division make us vulnerable, होइन? यसरी चाहिँ मोरल हुन्छ। यसको तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ है त। यसरी हामीले नेक्स्टमा आउँछौँ। भिडियो अलि लङ हुन्छ भनेर अलि छिटो छिटोमा चाहिँ भनिएको छ, तपाईँले भिडियोलाई पोज गर्दै हेर्नुहोला है त। अर्को यहाँ भनेको छ 6 नम्बरमा, write a news story approximately in 100 word using the following clues। त्यो चाहिँ रिडेबल स्टोरी थियो भने यो चाहिँ अ न्युज स्टोरी थियो है। यो न्युज स्टोरी भनेको तपाईँको एक्सिडेन्टेड कुराहरू हुन्छ है त, है, इभेन्टको कुराहरू हुन्छ। जस्तै यहाँ क्लुजमा भनेको छ अ बस NA है ना 3452 वीरगन्ज टु पोखरा। यसरी तपाईँको यहाँ चाहिँ दिएको हुन्छ। ट्रक एक्सिडेन्टहरू, होइन, एक्सिडेन्टहरूको कुराहरू दिएको हुन्छ। यसरी हामीले न्युज स्टोरीहरूले बनाउने हो है न्युज। अब यहाँ हेर्न सक्नुहुन्छ यसमा कसरी लेख्ने। यसको पनि हेडलाइन दिने यहाँ, ट्रेजिक रोड एक्सिडेन्ट भयो, bus collides with truck at Dumri, होइन? यसरी तपाईँले यहाँबाट हेडलाइन दिन सक्नुहुन्छ र यसरी लेख्ने तरिका भनेको यहाँ हेर्न सक्नुहुन्छ, a tragic accident occurred yesterday when a bus travelling from Birgunj to Pokhara, होइन, बियरिङ रेजिस्ट्रेसन नम्बर, त्यो गाडीको नम्बर 3452 गरी तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ। त्यसैमा दिएको छ क्लुजहरूमा। यसरी हामीले यसले चाहिँ बनाउने हो है। अर्को स्क्रोल गर्छु, यहाँबाट हेर्न सक्नुहुन्छ। भिडियो अलि है एकदम राम्रो छ, यहाँबाट हेर्न सक्नुहुन्छ। अर्को गरी हामी नेक्स्टमा आउँछौँ। यहाँ भनेछ write a message of condolence in about 100 words to be published in a local newspaper based on the clues given below। तपाईँको यहाँ चाहिँ न्युज पेपर बनाउने मेसेज अफ कन्डोलेन्सको है। कन्डोलेन्स भनेको तपाईँले यो पक्कै थाहै छ, यो चाहिँ एक्सिडेन्टको कुराहरू हो, होइन, अथवा अरू पनि आउन सक्छ त। यसरी हामीले यसले बनाउने हो। यो क्लुजहरू दिन्छ। जस्तै यहाँ भने जोन अन्टोनिया भनेर यहाँ दिएको छ, फेमस एक्टर। अब यसको हामीले कन्डोलेन्स कसरी बनाउने त? एन्सरमा हेर्न सक्नुहुन्छ, होइन? यसरी हेडिङ लाइन दिने र यहाँ भनेको छ we are deeply saddened, होइन, by the ultimately passing of John Antonio। यसको चाहिँ उहाँ गई बितिसक्नुभयो, त्यसको कुरामा एक्सिडेन्ट कुराहरू भन्छ यहाँ, होइन, पासको कुराहरू। यसको हामीले कन्डोलेन्स बनाउने हो है। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यसरी लेख्ने तरिका यही हो है त। राइटिङ मैले स्क्रोल गर्छु। 100 वर्डको भन्छ, तपाईँले 100 वर्ड जति लेख्न सक्नुहुन्छ मजाले क्लुजलाई डिस्क्राइब गर्दै है त। यसरी तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अर्को हामी क्वेसन नम्बर 6मा नेक्स्टमा जान्छौँ। यहाँ भन्छ write a message of congratulation to your friend of securing the first position in the final examination using the clues given in the box in about 100 words।
अब यो मेसेज चाहिँ लेख्नुपर्ने कङ्ग्रेचुलेसन, बधाईको बारेमा, जुन चाहिँ तपाईँको साथी हैन फर्स्ट पोजिसनमा स्कोरिङ लाउनु भएको छ फर्स्ट एक्जामिनेसनमा हो, त्यसको चाहिँ 100 वर्ड डिस्क्राइब गर्नुपर्ने क्लुजहरूको यहाँ दिएको छ। जस्तै राम नेपाल भनेर दिएको छन्, यसैको हैन ग्रेड 9 को भनेको छ, यसमा चाहिँ हामीले डिस्क्राइब गर्नुपर्ने हो। अब एन्सरमा हेर्छौँ हामीले कसरी लेख्ने त। एन्सरमा भनेको छ कङ्ग्रेचुलेसन अफ मेसेज तपाईँको हेडलाइन हुन्छ र यहाँ डियर राम भनेर यहाँ दिएको हुन्छ र यसरी हामीले यसरी चाहिँ लेख्नु पर्ने हो। यहाँ हेर्न सक्नुहुन्छ है, मोडेल मैले यहाँ राखिदिएको छु, एकदम राम्रो, तपाईँले एकदमै कपी गरेर राम्रोसँग लेख्न सक्नुहुन्छ। अर्को यसलाई म अलि स्क्रोल गर्छु, यहाँबाट तपाईँले कपी गर्नुहोला अथवा स्क्रिनसट गरे नि भयो, तपाईँले पढेपछि एकदम राम्रो हुन्छ है त। अर्को हामी यहाँ लास्टमा चाहिँ वार्म रिगार्डेड your name, तपाईँको नेम लेख्नुपर्ने हो यहाँ है। यसरी तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ है त। अर्को चाहिँ अगाडि नेक्स्टमा जान्छौँ 6 को। Write a job application in about 150 words for the post of secondary level English teacher with the help of the detail given below। यो पनि तपाईँको जब एप्लिकेसन लेख्ने हो र यो जब एप्लिकेसन तपाईँको जान्नुपर्ने हो कसरी लेखिन्छ त। क्लुजहरू यहाँ दिएकै छ, सिम्पल हुन्छ लेख्नलाई हेरेपछि हैन। क्लुज भनिन्छ एबिसी स्कुल हैन, र यहाँ चाहिँ ठाउँको नाम भनिन्छ। अब क्वालिफिकेसन मिनिमम कति चाहियो त, एक्सपिरियन्स कति चाहियो, सेलेरी कति चाहियो, तपाईँले यहाँबाट दिएको हुन्छ र त्यसलाई हामीले हैन बढाएर डिस्क्रिप्सन गरेर हामीले लेख्ने यसरी हो। जस्तै एन्सरमा हेर्न सक्नुहुन्छ, एन्सरमा to the principal ABC school हैन, चारीकोट दोलखा यहाँ भनेको छ। अर्को सब्जेक्ट चाहिँ के छ, application for the post of secondary level English teacher है। र यहाँ चाहिँ भन्न सक्नुहुन्छ त रेस्पेक्टेड सर म्याडम जे भए पनि यहाँ लेख्न सक्नुहुन्छ। र हामीले कसरी चाहिँ जब एप्लिकेसन लेख्ने त, I am writing to express my interest in the position of secondary level English teacher at ABC school है, यो दिएकै छ, त्यहीबाट हामीले डिस्क्राइब गर्न सकिन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ, म अझै स्क्रोल गर्छु है त, यहाँबाट तपाईँले कपी गर्न सक्नुहुन्छ। अर्को नेक्स्टमा आउँछौँ हामी। यहाँ पनि छ लास्टमा तपाईँको thank you for the हैन यो time and consideration ever sincerely, यो नेम कन्ट्याक्ट इन्फर्मेसनहरू दिन सक्नुहुन्छ। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। नेक्स्टमा जान्छौँ हामी। यसैको भन्छ यहाँ one of your relatives has invited you to attended his or wedding ceremony. Write a letter to your head teacher asking for week leave in about 150 words। अब तपाईँले हैन कहीँ चाहिँ इन्भाइटिङ गर्नुभयो अथवा पाउनुभयो, तपाईँले वेडिङ सेरेमोनी बिहेको बारेमा हैन लेटर लेख्नु पर्यो भने तपाईँले एक हप्ताको लागि आफ्नो टिचरलाई, हेड टिचरलाई भने कसरी तपाईँले लिभ हैन एप्लिकेसन लेख्न सक्नुहुन्छ भन्ने बारेमा तपाईँले यसरी दिन्छ र तपाईँले यसरी चाहिँ लेख्नुपर्ने हो। कसरी त एन्सरमा हेर्न सक्नुहुन्छ। To the head teacher your school name लेख्ने, सिटी कहाँ बस्नुहुन्छ त्यो लेख्ने, त्यो चाहिँ डेट तपाईँको यो मैले त्यहीँ राखेको छु जुन दिन तपाईँको इक्जाम हो है, 2 अप्रिल 2026 को लेखेकै छु, तपाईँहरूले सिम्पल हुन्छ भनेर यहाँ मैले लेखिदिएछु। र सब्जेक्ट रिक्वेस्ट फर लिभ हैन, र यहाँ रेस्पेक्टेड सर म्याम यही तरिका हो। र यहाँ तपाईँले I hope this letter find you in good health गरी तपाईँले यहाँबाट राम्रोसँग लेख्न सक्नुहुन्छ, कपी गर्नुहोला है। यहाँबाट मैले थोरै स्क्रोल गर्छु र यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब लास्टमा भनेको छ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, thank you for your understanding and consideration, I will be highly obliged र यो faithfully your name your class or section भनी तपाईँले लास्टमा टुङ्ग्याउन सक्नुहुन्छ। यसै गरी तपाईँले लिभ एप्लिकेसन यसरी लेख्न सक्नुहुन्छ हैन, लेटर एकदम राम्रोसँग। अर्को यहाँ नेक्स्टमा भनेको छ your sister is going to get married next month. Write a letter to your friend inviting him her in the wedding ceremony using the following clues in the about 100 words। पक्कै बुझ्नु भएको होला क्वेसन हैन। तपाईँको सिस्टरको चाहिँ अब अर्को मन्थ चाहिँ बिहे हुनेवाला छ, त्यसको बारेमा तपाईँले आफ्नो साथीको बारेमा चाहिँ हैन अब चिठी लेख्नुहुन्छ भने हैन हिम अथवा हर भए पनि त तपाईँले यसको बारेमा कसरी चाहिँ यो क्लुजको साथमा तपाईँले हैन लेख्न सक्नुहुन्छ। यहाँ दिएकै छ, तपाईँले यहाँबाट हैन नेक्स्ट मन्थको लागि हैन क्लुजहरू हेर्नुहोला र एन्सरमा लेख्ने तरिका भनेको डियर फ्रेन्ड नेम लेख्नुहोस् र यहाँ चाहिँ तपाईँ I hope you are doing well, I am excited to share that my sister wedding is scheduled for 26 April 26 at to our town home। यसरी तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ है। यहाँ मैले लेखिदिएछु।
टाइपिङ लेख्नुहोला। अर्को यहाँ looking forward to celebrating this joyful occasion with you, warm regarded your name गरी तपाईँले लास्टमा टुङ्ग्याउन सक्नुहुन्छ है त। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अर्को भनेको छ नेक्स्टमा हाम्रो question, write a letter thanking, thanking letter भन्छ, your uncle who has recently sent you an iPad from Korea in about 100 words। तपाईँको अङ्कलले चाहिँ आइप्याड सेन्ड गरिदिनु भयो रिसेन्टली। अब उहाँको बारेमा तपाईँले लेटर लेख्नुपर्ने के को, थ्याङ्कको के, thank UCO बारेमा लेख्नुपर्ने हो है त। अब यहाँ हेर्नुहोस्, तपाईँ क्लुजहरू दिएको छ र एन्सरमा हामीले लेख्ने तरिका भनेको काठमाडौँ 2 अप्रिल 26 त्यही दिनको लेख्नुपर्ने हो। अब डियर अङ्कलको बारेमा भनेछ, तपाईँले अङ्कललाई कसरी चाहिँ thank you गर्न सक्नुहुन्छ भन्ने बारेमा तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ। जस्तै यहाँ भनेछ, I hope you are doing well. I am writing this letter to express my heartfelt thank you for the wonderful gift you send me from Korea. Receiving the iPad was such a delightful surprise and I am truly grateful for your kindness and thoughtfulness। यसरी तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ एकदम राम्रोले है। मैले स्क्रोल गरेँ थोरै र यहाँ पनि दिएको छ, तपाईँले एकदम राम्रोसँग लेख्न सक्नुहुन्छ। लास्टमा पनि दिएको छ विथ लभ एन्ड होइन ग्रेटिट्युड अवतार पाण्डे भनेर तपाईँले आफ्नो नाम यहाँ लेख्नुपर्ने हो है। यसरी तपाईँले यहाँ टुङ्ग्याउन सक्नुहुन्छ। अर्को यहाँ यसैको क्वेसनमा भनेको छ इमेल लेख्न, कसरी चाहिँ इमेल लेख्ने त। जस्तै क्वेसनमा भनेको छ write a letter to the editor of a national newspaper email about the road accident in Nepal in approximately 150 words। तपाईँले एडिटरलाई चाहिँ नेसनल न्युज पेपरको बारेमा तपाईँले इमेल लेख्नु पर्यो भने रोड एक्सिडेन्टको बारेमा नेपालमा लगभग 150 वर्डको लेख्नुपर्ने हो। कसरी लेख्नुहुन्छ त भनेर एन्सरमा हेर्न सक्नुहुन्छ। यहाँ भनेछ पहिला त हामीले के गर्ने त, टु एडिटर न्युज पेपरको यसमा जिमेल आइडी लेख्नुपर्ने हो, com dot com भनेर। सब्जेक्ट के छ भने urgent action needed to reduce road accident in Nepal। तत्काल तपाईँले यो चाहिँ अब रोड एक्सिडेन्टको होइन त्यो चाहिँ घटाउनु पर्ने हो, अझै कम गर्नुपर्ने भनेर तत्काल होइन आवश्यक छ भन्ने बारेमा नेपालको बारेमा सब्जेक्टमा हेर्न सक्नुहुन्छ। अब लेख्ने भनेको डियर एडिटर गरी तपाईँले कमा गरी I am writing to express my deep concern over this rising Nepal number of road accident in Nepal. Every year countless lives are lost and many more are left with severe injuries due to the reckless होइन र driving, poor road condition and lack of proper traffic measurement। यसरी तपाईँले यहाँबाट एकदम राम्रोसँग लेख्न सक्नुहुन्छ। म थोरै यसलाई स्क्रोल गरेँ, हेर्नु होला यहाँबाट है, रिडिङ गर्नु होला। यहाँ पनि रहेको छ र अझै यहाँ पनि रहेको छ। यहाँबाट तपाईँले राम्रोसँग लेख्न सक्नुहुन्छ। लास्टमा पनि यहाँ भनेको छ है त, सिन्सियरली मोहन नेपाली, काठमाडौँ, नेपाल, आफ्नो नाम यहाँ लेख्नु होला है। र यसरी तपाईँले यहाँ लास्टमा टुङ्ग्याउन सक्नुहुन्छ है। मैले सबैको एक एक गरी चाहिँ यहाँ लेखिदिएछु। एकदम धेरै इम्पोर्टेन्ट छ, एकदम भेरी भेरी इम्पोर्टेन्ट। तपाईँले यहाँबाट पढ्नुभयो भने एकदम राम्रोसँग यसैबाट आउने हो, जुनसुकै सातैवटा प्रदेशको भए पनि है। मैले यहाँ चाहिँ यो प्रदेश यो प्रदेश भने तोकिएन, सबैको लागि यहाँ दिएको छ, एउटा न एउटा हाल्छ यसैबाट है त। अर्को यहाँ नेक्स्ट क्वेसन सेभेनमा अब कुन कुन क्वेसनहरू आउँछन् त यहाँ हेर्न सक्नुहुन्छ है। Write a dialogue between two friends who are planning for an होइन educational tour. Write at least 6 exchange। तपाईँले आफ्नो साथीलाई चाहिँ दुई होइन डायलग बनाउनु हो फ्रेन्डलाई, जुन चाहिँ तपाईँले प्लानिङ गर्नुभएको छ एजुकेसनल टुरमा। अब यसको चाहिँ एटलिस्ट 6 एक्सचेन्ज चाहिँ हुनुपर्ने हो। कसरी लेख्ने त, तपाईँले हेडलाइन लिनु होला थोरै। Here is a dialogue 6 exchange between two friends planning an educational tour। एकदम राम्रो हुन्छ हेडलाइन दिनुभयो भने होइन, डाइरेक्ट नलेख्नु होला, यसरी दिए नि राम्रो हुन्छ है। मार्क्स चाहिँ कट्ने सम्भावना हुँदैन त्यति बेला। अब यहाँ नै मैले यहाँ थोरै इक्जाम्पलको रूपमा यहाँ दिएछु रिया भनेर र अमन भनेर होइन। यसरी तपाईँले hey man, have you thought about we should go for our educational tour this year होइन। यसरी तपाईँले अमनले भन्छ I was thinking maybe you could visit है the science museum and the botanical garden in the city, it would be fun and informative। यसरी तपाईँले यहाँबाट डिस्कस गरी होइन छवटा एक्सचेन्जहरू गर्न सक्नुहुन्छ अथवा यही कपी गरी नै राम्रो हुन्छ।
हैन। यहाँबाट मैले स्क्रोल गर्छु, यहाँबाट पढ्नु होला एकछिन, तपाईले रिडिङ गरेपछि एकदम राम्रो हुन्छ है त। अर्को पनि यहाँ रहेको छ, लगभग 6 एक्सन गर्नु होला, त्योभन्दा कम नगर्नु होला, बढी भयो भने राम्रो, तर 6 एक्सन गर्नुहुन्छ, त्यहाँ तोकेकै हुन्छ है। यसरी तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। अर्को नेक्स्टमा आउँछौँ हामी है। यहाँ भन्छ write a review of a book film you have recently read watch it in about 200 words. You may include the characterization, strength and weakness. तपाईले यो चाहिँ फिल्म लेख्नुपर्ने हो है, अथवा रिभ्यू लेख्नुपर्ने हो। तपाईले रिसेन्टली जुन चाहिँ वाच गर्नुभएको छ, एउटा फिल्म राम्रोसँग हेरेर जाने, जुनसुकै फिल्म है, फिल्म हेरेर जाने र सुरुमा तपाईले हेर्ने बित्तिकै यहाँ सबै दिन्छ त्यहाँ है। जस्तै कि यसमा के के भनेछ, यसको पत्रहरू पनि लेख्ने, के के राम्रो पक्षहरू छन्, स्ट्रेन्थहरू र कमी कमजोरीहरू सबै लेख्नुपर्ने हो समावेश गरेर। एन्सरमा कसरी लेख्ने त? पहिले त डाइरेक्टरको नाम लेख्ने, तपाईको फिल्म हेरी एउटा राम्रो आफ्नो हैन मनपर्ने फिल्म हेर्नुस्, त्यसको डाइरेक्टर हेर्नुस्, प्रोड्युसर हेर्नुस्, राइटर हेर्नुस् हैन, मुभी कुन हो त्यो हेर्नु, ल्याङ्ग्वेज कुन हो त्यो हेर्ने, स्टारहरू के कुन हुन् त्यो हेर्नुस्, रिलिज डेटहरू के के हुन् लेख्नुस्। र अर्को यहाँ लेख्न सक्नुहुन्छ चाहिँ त्यो फिल्म ड्युरेसन, त्यो कति अवधिको छ, कति घन्टाको छ, 1 घन्टा हैन, 2 घन्टा, 3 घन्टा जतिको छ त्यहाँ पनि थप्न सक्नुहुन्छ। यसरी तपाईले यो चाहिँ यहाँबाट लेख्नुस् र यहाँबाट लेखिसकेपछि हैन त्यसपछि तपाईले यहाँबाट सुरु गर्नुहोस्। A presentation of New Century Pictures Nepali movie Basanti is a base on diamond हैन शमशेर राणा नोभल बसन्ती। यसरी तपाईले जुनसुकै लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ तपाईको लेख्न सकेको छु। यहाँ मुभी हिस्टोरिकल लभ स्टोरीको बारेमा यहाँ मैले गरिदिएछु। तपाईहरू धेरैजसो यहाँ धेरै मन पराउनुहुन्छ लभ स्टोरीहरू, सो यहाँ नै राखिदिएको छु त्यो। तर यो हिस्टोरिकल ऐतिहासिक लभ स्टोरीहरू हो है। यसरी तपाईले यहाँबाट आफू चाहिँ छानेर हैन यहाँबाट लेख्न सक्नुहुन्छ। यो भयो भने तपाईले एकदम राम्रो हुन्छ। स्क्रोल गरेँ, यहाँबाट पनि फेरि तपाईले चाहिँ यो अनुच्छेदहरू है बढाइ बढाइ लेख्नुहोला अथवा यसलाई चाहिँ अर्को अर्को गरी लेख्नुहोला है। यहाँ पनि रहेको छ, लगभग लगभग तपाईले डेढ अथवा 2 पन्ना जति लेख्नुहोला। त्यहाँ तोकेकै छ 200 पेज जति हैन, त्यो जति लेख्नुहोला भनेर यहाँ भनेको छ। यसरी तपाईले लास्टमा पनि लेख्न सक्नुहुन्छ है त। यसरी लेख्नुभयो भने तपाईले एकदम राम्रो हुन्छ, 100% आउँछ यो त है त। यो नै भयो रुल्स रेगुलेसन। यहाँ हेर्नु होला अर्को नेक्स्ट क्वेसनमा, write a set of rules and regulation for the examining to follow in an exam hall. Write it in about 100 word based on the given clues. तपाईले अब रुल्स एन्ड रेगुलेसनको बारेमा लेख्नुपर्ने है र तपाईले इक्जाममा के के रुल्सहरू रेगुलेसनहरू फलो गर्नुपर्ने हो त्यो चाहिँ यसको बारेमा लेख्नुपर्ने हो। तपाईको क्लुजहरू यहीँ दिन्छ, जस्तै इन्टर 30 मिनट्स इलिरियल हैन, इन्ट्रान्स कार्ड जे जे यहाँ दिएको छ हेर्नु होला। एन्सरमा हेर्नेछौँ हामी, यहाँ भनेछ हेडिङमा लेख्नु होला rules and regulation for examining है। र यहाँ चाहिँ तपाईले लगभग कतिवटा लेख्नुपर्ने हो यहाँ दिएको छ तपाईको 100 वर्ड, लगभग लगभग 7-8 वटा लेख्नुपर्ने हो, 100 वर्ड भइहाल्छ है, सेन्टेन्सेसको लेख्नुपर्ने हो। अब यहाँ हेर्नु जस्तै एकमा भनेको छ examining must enter the exam hall at least 30 minutes before the schedule time हैन। त्यो सेड्युल टाइमभन्दा पहिले 30 मिनट पहिले तपाईले त्यहाँ इन्टर गरिसक्नुपर्छ। यसरी तपाईले त्यो नियमहरू रुल्सहरू लेख्नुपर्ने हो। टुमा भनेको छ carry a valid entrance card and show it to the invigilator before entering हैन। त्यो चाहिँ इन्ट्रान्स कार्ड त्यति हुनु पर्यो, त्यो चाहिँ भ्यालिड हुनु पर्यो हैन कि चाहिँ अर्को वर्षको हैन इन्ट्रान्स कार्ड चाहिँ ल्याउने त्यो हुन्न। त्यही अनुसार नियमहरू चाहिँ यहाँ फलो गर्नुपर्ने र तपाईले यहाँ लेख्न सक्नुहुन्छ है त। यहाँ पनि दिएको छु हेर्नुहोला। यसै गरी अर्को पनि यहाँ दिएको छ, यो पनि हेर्नुहोला है त। अर्को यहाँ 7वटा यहाँ छ, तपाईहरूले यसलाई कपी गर्नुहोला र पढ्नुहोला। यसै गरी क्वेसन नम्बर अर्को नेक्स्ट आउँछ हाम्रो यसको, write a complete set of instructions to water the garden plant in about 100 words. Use the clues given below. अब इन्स्ट्रक्सनहरू के के हुन् त यहाँ यो पनि दिन्छ है, 3-4 वर्षसम्म दिएको छ, यो पनि हेर्नु होला राम्रोसँग, एकदम राम्रो छ, क्लुजको साथमा दिन्छ। ट्रिम the प्लान्टहरू यहाँ दिएको छ क्लुज, र हामीले लेख्ने भनेको यहाँ हेर्न सक्नुहुन्छ एन्सरमा। यसको पनि हेडिङ गर्नु होला instruction to water the garden plants. यसरी गरी तपाईँले यसको बारेमा यो क्लुजहरू हेरेर यसलाई डिस्क्राइब गर्नुहोला है। यसरी मैले यहाँ लेखिदिएछु, यहाँ पनि दिएको छ हेर्नुहोला, कपी गर्नुहोला है त। यसै हामीले अर्को नेक्स्टमा आउँछौँ। यसैमा choose any famous person you know And write a biography him her in 100 words about words. अब बायोग्राफी भनेको तपाईँले नेपालीमा पढ्नै भयो होला, जीवनी भनेर कुनै पनि फेमस पर्सनको, एक्टरको हैन, यहाँ लेख्न सक्नुहुन्छ। तपाईँले पढेर जानुहोला, आफ्नो अनुसार लेख्न सक्नुहुन्छ अथवा यहाँ पनि दिन पनि सक्छ है। यहाँ जस्तै क्लुजहरू दिन्छ, पहिले के लेख्नु, नेम लेख्नु, उहाँको बर्थ प्लेस लेख्नुहोस् है, र त्यसपछि चाइल्डहुडहरू उहाँको बारेमा लेख्नु होला, कस्तो थिए, एजुकेसन कस्तो थियो, स्ट्रगल कस्तो थियो, मेरिज हैन, र एचिभमेन्ट वा अवार्डहरू के के पाए, त्यो सबै समेत गरेर तपाईँले जीवनी बनाउनु पर्ने हो। अब यहाँ एन्सरमा यहाँ हेर्नुहोस्, अल्बर्ट आइन्स्टाइनको यहाँ दिएको छ, तपाईँले यसरी मैले यहाँ दिएको छु, यसरी तपाईँले गर्न सक्नुहुन्छ। नेपालीमा धेरै लेख्नुपर्छ तर यहाँ चाहिँ धेरै लेख्नु परेन, लगभग लगभग यहाँ तोकेकै हुन्छ 100 वाटको। यसरी तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ है त। मैले स्क्रोल गरेँ, अथवा अरू पनि तपाईँले फेमस एक्टरको लेख्न सक्नुहुन्छ, जुनसुकैको है, फेमस मान्छेको यहाँ दिएको छ, तपाईँले राम्रोसँग लेख्न सक्नुहुन्छ है त। अर्को नेक्स्टमा आउँछौँ हामी, राइट अ रेसिपी यहाँ भनेको छ, recipe in about 100 word for a food item that you can cook the best using the given clues. Recipe भनेको तपाईँले यहाँ फुडहरूको आइटमहरू कसरी कसरी बनाउन सक्नुहुन्छ बेस्ट होइन। यहाँ चाहिँ क्लुजहरू दिएको छ, नेम अफ the food, कुन चाहिँ फुडको नाम हो बनाइराख्नु भएको छ त्यसको नाम लेख्नुहोस् होइन। र अरू अरू यहाँ कसरी कसरी बनाउने तपाईँले एकछिन पढ्नु होला। जस्तै म एन्सरमा यहाँ भनिदिन्छु, भेजिटेबल स्टायर फ्राई भनेको यहाँ छ र कसरी कसरी पकाउने, के के हाल्ने, कसरी कसरी होइन, कति मिनट लाग्छ, त्यो सबै कुराहरू यहाँ सन्देशमा तपाईँहरूले यहाँ हेडिङमा लेख्नुहोला र यहाँ चाहिँ तपाईँहरूले पढ्नुहोला राम्रोसँग र यहाँबाट तपाईँले लेख्न सक्नुहुन्छ है त। मैले यहाँ लेखिदिएको छु, कपी गर्नुहोला, आफै अनुसार पढ्नुहोला है। अर्को हाम्रो रहेछ नेक्स्टमा, your school is going to organize parent day on July 10, write a notice लेख्नुपर्ने। यहाँ नोटिस कसरी लेखिन्छ त है, in about 100 word on behalf of your teacher using the given clues. अब तपाईँले आफ्नो हेड टिचरलाई लेख्नुपर्ने हो नोटिस, जुन चाहिँ अर्गनाइज भइरहेको छ प्यारेन्ट डे जुलाई 10 मा। अब यहाँ चाहिँ क्लुजहरू दिएकै छ, यो अनुसार समेत गरी यसमा हामीले गर्नुपर्ने हो। र यहाँ एन्सरमा लेख्ने भनेको नोटिसमा यहाँ हेडलाइन लेख्नु र कहिले लेख्नुहुन्छ त, अप्रिल 2, 2026, म त्यही दिनको हालिदिएछु जुन तपाईँको इक्जाम हुन्छ है। र यहाँ लेख्ने तरिका भनेको this is to inform all parent, student and staff that our school will be organize parent day on July 10, 2026 at the school premises गरी तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ। यसरी गरी तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ। यहाँ भिडियो अलि लङ हुन्छ भनेर अब तपाईँले अर्को चाहिँ 8 नम्बरमा के के आउँछन् त भनेर तपाईँको मैले यहाँ चाहिँ एकदम राम्रो स्वरूप अर्को नेक्स्ट भिडियोमा हाल्छु। तपाईँको यसैको भिडियोमा तपाईँको डिस्क्रिप्सनमा अर्को नेक्स्ट भिडियो त्यहाँ सन्देश गरिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ अथवा तपाईँले आइकनमा गएर पनि हेर्न सक्नुहुन्छ मजाले। यसरी हाम्रो चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ हैन। तपाईँले यहाँबाट राम्रोसँग यसरी लेख्ने तरिकाहरू हैन यहाँबाट लेख्न सक्नुहुन्छ है। यहाँबाट धेरै इम्पोर्टेन्ट रहेको छ, यहाँबाट मैले यहाँ हालिदिएछु है। र यहाँ चाहिँ तपाईँले यहाँ यसरी 1 2 3 4 5 गरी तपाईँको यहाँ 6 7 सम्म हाम्रो भयो।